फाटेको मन सिलाउँदै, हातमा हात मिलाउँदै, बिहानदेखि साँझसम्म, घरदेखि वनसम्म, यो मनदेखि त्यो मनसम्म। कोही बोल्छन् कुरा सुल्टी, कोही कुरा लाउँछ उल्टी, कोही हिँड्छन् सिधा सिधा, कोही हिँड्छन् कोल्टी कोल्टी। हामी सोल्टी, हामी सोल्टी, हामी सोल्टी, हामी सोल्टी। हामी सोल्टी, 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 हामी सोल्टी।
वाच्छा भान्जी।
हजुर मामै।
अचम्मै भयो त भान्जी, अन कहाँबाट कताबाट आइपुग्नु भयो हौ?
म त डकुमेन्टहरू बनाउनुको लागि दिक्तेलसम्म पो जानु पर्यो भनेर मामा।
ए।
रात परिगयो अनि यतै बस्नु पर्यो भनेर।
वाच्छा, भनेपछि दिक्तेलतिर डकुमेन्ट मिलाउन हिँड्नुभएको?
हजुर मामा।
ए, ल, ठिक छ।
म हो त गर्नु पर्यो।
ल, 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 भाग्यमानी हुनु है, भाग्यमानी हुनुपर्छ है, ल है भान्जी। ल, बस्नुहोस्, बस्नुहोस्। एक्लै कि साथीसँग भान्जी?
म एक्लै हो मामा।
ए, अनि हाम्रो रुन्ची नाना र खुसे भान्जीहरू सन्चै त होला नि होचुरतिर?
हजुर, सन्चै हुनुहुन्छ मामा सबैजना।
ए। ल भान्जी, अस्ति तपाईँहरू गएदेखि घर शून्य भएको थियो, आज आउनु भएछ, मन खुसी भयो, घर उज्यालो भएछ। अब दुई चार दिन मेरै बस्नुपर्छ, दुई चार दिन पछाडि मात्रै जानु उता। ल भान्जी, भित्रै पसौँ।
हुन्छ, भइहाल्छ नि।
पसौँ, पसौँ भान्जी, पसौँ।
कोही कोही सहरतिर भाँसिने, कोही कोही डोरी लिएर झुन्डी मर्छु भनेर हिँड्ने। के गर्नु अब? एकचोटि घरतिर त हेर्नु जानै पर्यो।
हेर त यो, हिजो दुःखमा पनि यसैले साथ दिने, आज खुसीमा पनि यसैले साथ दिने। मेरो चिया त मिठो छ नि। हेर, हेर, मेरो बुद्धि मास्टरको गिदी काम नगरेको, त्यसलाई लु त लु, अलिकति गिदी लाउनु पर्छ कि पर्दैन? बुद्धि चल्नु पर्छ, पर्छ पर्दैन? सोल्टिनी मलाई भेट्नु आइरहेछ, म चाहिँ झुन्डेर मर्नु जानु रे। अझ यो डोरी के डोरी हेर्नु न। यसलाई त, यसलाई पनि हान्नु पर्ने, यसलाई पनि हान्नु पर्ने। हेर, तैँले त बुझ्नु पर्छ कि पर्दैन? रहले सोल्टीले साथ नदिए पनि, लामखुट्टे बाबाले साथ नदिए, तैँले त साथ दिनु पर्दैन, बुझ्नु पर्दैन मेरो गिदी नचलेपछि? हेर, मलाई सोल्टिनी भेट्न आइरहेछ। आहा, एकैचोटि भेट्दै पनि सरर हुने मन। अब त कहाँ म झुन्डी मर्छु त? अब त म त घाँस पो काट्नु जान्छु त। हेर त, हेर मेरो बुद्धि, मेरो गिदीले काम नगरेको। मलाई सोल्टिनी भेट्न आउनु कति ह्याप्पी छु। अब त कहाँ म झुन्डेर मर्छु त? अब त म जस्तै ह्याप्पी बनाउँछु मेरो बफेलो गाइजहरूलाई। हेलो बफेलो गाइजहरू, I'm coming, I'm coming. लु टेन्सन नगर है, टेन्सन नगर। हेलो बफेलो गाइजहरू, I'm coming, wait है वेट। तिमीहरूको लागि म लन्च ब्रेकहरू सब लिएर आउँछु, टेन्सन नगर, वेट, वेट।
ओ, मलाई पो टेन्सन छ त, उसलाई के को टेन्सन छ त? निस्केर मर्नु हिँडेको होला भनेर मर भनी होला, घरमा पो छ कि छैन? ओ जेठा, जेठा। होइन, ढोका त साँच्ची नै पो लगाइरहेको छ त। जेठा साँच्ची नै डोरी लगायो कि क्या हो?
ल जेठा, जेठा, ल जेठा, जेठा, होइन साँच्चीकै खुस्क्यो कि क्या हो?
हुँदैन नि, अस्ति म मर्नु जान्छु भनेको रहले सोल्टी बचाउनु त होइन। ओ जेठा, राम्रोसँग मर है, म तिम्रो उमा बिस्कुट बाँडिदिन्छु भन्यो। त्यहाँदेखि अझ लामखुट्टे बाबै त पुर्खा जस्तो मान्छे मान्ने गर्ने, लु बाबै अब म त अन्तिम हो भनेर बचाउँछ कि भनेको त।
अच्छा जेठा, राम्रोसँग मर, तेरो उमा म खैनी बिडी बाँडिदिन्छु
पो भन्छ। अब त सोल्टिनी भेटिहाल्यो, एक हप्ता त म बाँचिहाल्छु, अझ एक दुई दिन बस्छु भनेको छ। अब त म त उनीहरूलाई कहाँ भेट्नु जान्छु त, सोल्टिनी भेट्नु जाने हो। सोल्टिनी भेट्यो छिर्किले छिर्किले प्लेट प्लेट, सोल्टिनी भेट्यो छिर्किले छिर्किले प्लेट प्लेट। अब त सोल्टिनी भेट्नु जाने फेरि।
यो मकै खेतीहरू पनि बिच्चामा गर्नु मात्रै, पहिले बाबाहरूले 10 भारी 12 भारी ल्याउँथ्यो अरे, यसपालि त 3 डोकोमा सक्यो। भान्जी, ए भान्जी, माथि गोपेनीमा बाटो बिग्रिएको छ अरे, अब दिक्तेल 2-4 दिन पछाडि जानु कि हतार नै छ हौ?
हस् हुन्छ मामै, त्यत्रो हतार छैन।
बाबा, ए बाबा, मास्टर जेठा त घरमा छैन।
होइन,
हिजो डोरी बोकेर मर्नु हिँडेको भन्थ्यो।
होइन हो र, मलाई पनि भेट्न त भेटेको थियो, मर्नु हिँडेको त भन्दै थियो।
त्यही त बाबै,
मैले पनि विश्वास गरिनँ।
त्यही त बाबै, म त जिस्केको होला भने।
त्यही त होइन, मर्नु हिँडेको मान्छेले म मर्नु हिँडेँ भनेर त नभन्नु पर्ने भनेर मैले पनि जिस्केको होला भन्दै। होइन, कसो त केटो? होइन, केटोले अभर पार्छ क्या हौ केटा, घरमा राम्रोसँग त हेरिस् नि?
हेर्नु त हेरेको बाबै।
होइन, एकचोटि जाउँ न त केटा, नआत्ती गएर हेरौँ ल।
लु न त लु बाबै।
नआत्ती केटा, बिस्तारै जाउँ। भान्जी, ए भान्जी।
हजुर मामै।
यहाँ राम्रोसँग बस्दै गर्नुहोस् है, म एकछिन परतिर गएर आउँछु।
हस् हुन्छ मामै।
आफ्नै गाउँ फर्किआए। साथीहरूले मलाई त्यो गर्नु भनेर यो राखेको होला। मास्टरको भन्दा गिदी एक स्टेप अगाडि चलाउँछ बिलोप सोल्टीले माटुङलाई।
मैले दङ्ग्याएको छैन, म नि कहाँ मेरो चियालाई दङ्ग्याउँछु त, यस्तो मिठो छ। अब लामखुट्टे बाबै रहले सोल्टीलाई कहाँ भेट्नु जान्छु त, अस्ति त्यस्तो गर्दा नि मलाई साथ दिनु भएन। म त उहाँहरू खोज्दै आयो भने म त लुक्ने हो। अब अझ बिलोप सोल्टी आउनु भने म त भेट्दिनँ, म नहुँदाको कमी उहाँहरूलाई महसुस होस् न। म त सोल्टिनी त भेट्दा, ओ यो मेरो चिया, मेरो गिदी पनि, यो गिदी पनि कस्तो काम नलाग्ने, यस्तो मिठो चिज। तर उहाँहरूलाई नभेटे पनि सोल्टिनीलाई त भेट्ने हो। ला, लामखुट्टे बाबैले रहले सोल्टी मलाई नि खोज्नु आएको होला। हुँदैन, यसरी त कहाँ देखा पर्ने हुँदैन, लुक्नुपर्छ म त। ला, फेरि रहले सोल्टिनी लक्ष्मी देख्यो।
ए लुवागे, होइन त ढोका बन्द छ त।
मैले अघि भनेको थिएँ नि बाबै, ढोका बन्द छ भनेर।
वाच्छा, यो केटा त साँच्चीकै गुर्गे क्या हो केटा?
त्यही त बाबै, हिजो मर्नु हिँडेको भन्थ्यो, मैले पनि मर्ने भन्थेँ।
होइन, मेरोमा पनि आएको थियो दङ्ग्याउनुलाई, म त बिचमा होला, मैले पनि मरमर भन्थेँ। होइन केटा, हिजो त्यो हामीलाई भेटेको ठाउँतिर यसो खोज तलास गर्नुपर्छ क्या हो केटा, बा केटाले अप्ठ्यारो पार्ने हो।
जाउँ न त बाबै त्यसो भए।
जाउँ जाउँ जाउँ। होइन, यो मास्टरले लुवागेले त साँच्चै अभर पार्छ क्या हो केटा यार।
हुँदैन नि, अनि मास्टरको गिदीलाई कहाँ सक्छ त लामखुट्टे बाबा रले सोल्टीले। मान्छे यो मास्टर सर नहुँदाखेरि कति टेन्सन हुन्छ भन्ने कुरा त थाहा भयो होला नि अब बाबु र रले सोल्टीलाई। अब त सोल्टी नै भेटिहाल्यो, म त बाँचिहाल्छु। सोल्टी नै भेट्यो, झिर्किले झिर्किले प्ल्याट प्ल्याट, सोल्टी नै भेट्यो, झिर्किले झिर्किले प्ल्याट प्ल्याट। आहा, आहा। अनि सक्छ त सक्दैन नि फेरि।
रले सोल्टी त रहेन रहेछ। लामघरे बाबै त घरमै होला नि बुढो, भेट्नु जानु पर्यो। 10-12 दिन घर छोडेको, नसपातीहरू पनि मर्काउने बेला भइगएछ। बाबै, ए बाबै, कहाँ गएछ पासु?
हजुर,
अरे हौ,
मामै त हुनुहुन्न त घरमा दाजै।
दाजै त भन्यौ चिनेकै जस्तो, यो गाउँको त होइनौ त तिमी, कुन गाउँको लक्ष्मी पर्यो हौ?
म तलको हौचुरको के दाजै, यहाँको चेली हुनुहुन्छ नि हौचुरमा।
ए हाम्रो रुन्ची फुपैको छोरी हौ तिमी?
रुन्ची फुपूकै छोरी चाहिँ होइन, जस्तै जस्तै हो दाजै।
ए लु लक्ष्मी बहिनी रहेछ, लक्ष्मी बहिनी पर्यौ तिमी मेरो। म माथिल्लो घरको बिलोप सोल्टी भन्ने मै हो बहिनी।
ए बिलोप दाजै भन्ने त तपाईँ नि हो दाजै?
हो मै हो, मै बहिनी मै।
ए ल त्यसो भए जाउँ
ल ल ल ल ल ल ल ल, सेबास सेबास। ल हाम्रो गाउँमा छोरी चेलीको पनि अनिकाल छ, अब हाम्रै गाउँमा बस्नुपर्छ है बहिनी।
हस् हुन्छ, भइहाल्छ नि दाजै।
अहिले बाबै आएपछि माथिल्लो घर जानुपर्ने भन्नु, अनि तिमी पनि आउनु है बाबैसँग बहिनी।
हस् हुन्छ दाजै, हस्।
भरै चाहिँ बाबैसँग कसै गरी आउनु है बहिनी।
हस् हुन्छ दाजै।
केही पत्ता लाग्यो त केटा?
केही पत्ता लागेन हौ बाबै, खोइ कहीँ केही छैन।
होइन, यसले पनि पो सतायो त।
केटा, अरू कुरा यस्तै त्यस्तै हो कि यो त फेसनै भयो हराउने त। तर केटा कुरा कहाँ अल्झ्यो भने त डोरी बोकेकोमा अल्झेछ है केटा कुरा। यिनीहरू बेपत्तै पार्ने हो त हामीलाई त, हँ? कि कतै नास्पातीसँगै छ हौ? हामी भएको चारजनामा पनि दुईजना त हराएर बेपत्तै भयो त हौ। के गर्ने हौ केटा?
खै बाबाई, अचम्मै पो भयो त।
त्यही त।
के भो मामै, तनावमा पो हुनुहुन्छ त?
खोइ भन्नु पनि अप्ठ्यारो, नभन्नु पनि कसरी। त्यो अस्ति भान्जी यहाँ बस्दाखेरि एउटा मास्टर लुवाएको थियो नि, त्यो हिजोदेखि बेपत्ता छ।
ए मामै, हिजो उहाँलाई त मैले चौतारीमा पो।
हुँदैन यो मेरो गाउँमा आफन्त भन्ने को रहेछ र मेरो दाजुभाइ भन्ने मलाई पर्दाखेरि कसैले नसहेको नगर्ने। अब म साँच्चै नै मरिदिन्छु क्या, म साँच्चै नै।
पर्दैन चिनोलो रुमाल हातैमा, सोल्टी आँखैमा।
मारी जानु पनि सोल्टिनी।
अबे सोल्टी,
यो सपना हो कि विपना? विपनै हो त। फेरि यो रात परे पनि परेको छैन किस गर्ने देख्नुलाई।
अबे के भन्नुभएको हौ सोल्टी?
हुँदैन। अनि मैले सबै बोलेको सुन्नुभयो सोल्टिनी?
होइन, खोइ के के बोले जस्तै सुने है सोल्टी।
मारी जानु पनि अन्त तपाईँलाई देखेर त खुसी लाग्यो सोल्टिनी।
अनि कता हिँड्नुभयो त डोरी बोकेर सोल्टी?
म घाँस लिनु सोल्टिनी, घाँस लिनु। अनि सोल्टिनी चाहिँ कहाँसम्म हिँड्नु भएको?
सोल्टीको माया लागेर सोल्टीको मायाले तानेर म चाहिँ आएको, सोल्टी चाहिँ फेरि कता भनेर सोध्नुहुन्छ।
मारी जानु पनि सोल्टिनी।
एक दुई दिन म मामाकोमै बस्छु नि सोल्टी।
त्यसो भए आज मेरो बस्तुले घाँस खाँदैन।
वाच्छा, भनेपछि भान्जीलाई त्यो लुवागेले घाँस काट्नु हिँडेको भनेर घरै फर्क्यो।
हो, त्यसो भए त्यो जेठा जिउँदै रहेछ बाबै, अब ढुक्कै भयो।
हजुर मामै, परतिरसम्म मैसँग आउनुभयो, घाँस नलिई त्यस पछाडि जानुभयो घर जान्छु भनेर। साँच्ची माथिल्लो घरको बिलोक दाजु आउनुभएको थियो मामै, तपाईँ जानुहुन्छ अरे है माथिल्लो घर।
वाच्छा, भनेपछि त्यो लठेब्रा आइपुग्यो। होइन, हाम्रो भान्जी त निकै लक्की पो हुनुहुँदो रहेछ त हौ। भान्जी आएपछि त लापत्ता भएको केटाहरू त फ्याट्ट फ्याट्ट पो आउनु थाल्छ केटा।
अब बहिनीलाई चाहिँ हाम्रै गाउँमा राख्नुपर्छ होला हौ बाबै।
वाच्छा, हाम्रो भान्जीलाई अब छोरी बनाएर राख्नुपर्छ केटा। ए केटा, लु हिँड त, त्यो लठेब्राको ढाड सेकाउनुपर्छ।
हुन्छ बाबै, सेस्नुलाई झम्का झम हान्नुपर्छ।
तँलाई निकै दुःख दिएको छैन केटा, त्यसलाई पाता फर्काएर हान्नुपर्छ क्या।
हान्ने हो बाबै, उफ्रे उफ्रे हान्ने यसलाई त यस्तो झम्का झम हान्ने हो बाबै।
वाच्छा, केटोले माफी मागिहाल्यो। आखिर त्यत्रो ठुलो गल्ती गरेको पनि होइन, त्यही हामीलाई खबर नगरेर गएको मात्रै हो। त्यही पनि खबर त कुना गरेको नातिलाई भनेकै रहेछ। कसो गरौँ त केटा?
सोल्टी रमरम भएको जस्तो कुरा नगर्नु न। तपाईँलाई भन्नु त म आएको थिएँ, तपाईँ ढोका थुनेर कहाँ जानुभएछ भन्छ, त्यही पनि मैले कुनाघरको नातिलाई त भनेको थिएँ म सहरतिर लागेँ भनेर खबर छोड्नु है भनेर। खास गर्नु खोजेको तपाईँले के हो सोल्टी बाङ्गे कुरा गरेको?
ए यत्रो दिन पछाडि भेटेको छ, कुकुर बिरालो गर्छ लठेब्रा र लुवागेहरू। मिलेर बस्नुपर्छ, सरसल्लाह गर्नुपर्छ, छलफल गर्नुपर्छ। माफ मागिसक्यो त, तँ लुवागे चाहिँ के खोज्नु हल्ला गरिरहन्छस्?
ए बाबै, चलन चल्ती अनुसार त मैले दुई टुक्से राखेकै छु त, रले सोल्टी चाहिँ किन बम्किनु?
म त बम्क्यो है बेला सोल्टी।
माटुङ सोल्टी रमरम भएको जस्तो बेहोरा नदेखाउनु न।
ए चुप चुप बस, ए बस, अहिले हान्छु है फेरि। नखाँदा त यस्तो छ, खाँदाखेरि झन् कस्तो गर्छ? छिमेकमा मिलेर बस्नुपर्छ पर्दैन? हँ, बल्ल बल्ल आएको छ, मिलेर बस्नुपर्छ। के हो कसो हो, के गर्यो कसो गर्यो भने सोधखोज गर्नुपर्छ। लड्नु खोजेको छ, बम्किया छ, उफ्रिया छ, माफी त मागिसक्यो त यहाँ दुई कोठा राखेर, अब तँलाई के चाहियो?
अब मिल्नुपर्छ सोल्टी, तपाईँ हामी भनेको नजिकको मान्छे हो। तपाईँले मेरो सुँगुर कुखुरा हेरिदिनुपर्छ, तपाईँलाई मैले धन्यवादै दिएँ त। अनि मास्टर साहब चाहिँ कताको हौ?
म मास्टर सरको गोठाला हो त ए बेला सोल्टी।
ए लुवागे चुप लागि बस, अघिदेखि हल्ला नगर भने नेपाली बुझ्दैन, हल्ला गरेको छ गरेको छ, बिस्तारो बोल्नु। अब तँ पनि नबम्की, बिलोपे लठेब्राले माफी मागिसक्यो, तर लठेब्रा अबदेखि हिँड्दाखेरि छिमेकमा खबर गरेर हिँड्नु एकजना न एकजनालाई। खबर नगरेको भए, खबर नगरी हिँड्यो भने कसो हुन्छ?
लौ लौ बाबे ल।
यहाँ देखेको होला नि। अब मास्टरले लठेब्रा आफै भेट्नु जानु, घर त चिनेकै होला। ल मैले चाहिँ खाएँ साथी हो, तिमीहरू खाँदौ न।